नमस्ते। एएन टेलिभिजन हेरेर बस्नुहुने तपाईहरु सम्पूर्ण दर्शकवृन्दलाई कार्यक्रम समाजका लागि नेतृत्वमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता कमला राणा। कार्यक्रमको पहिलो चरणको भव्य सफलतापछि हामी प्रवेश गरिसकेका छौँ कार्यक्रमको दोस्रो चरणमा। पहिलो चरणबाट छानिएर आउनुभएका टप प्रतिस्पर्धीहरूको साथमा आजको प्रस्तुति रहनेछ। त्योभन्दा पहिला म तपाईहरुलाई ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो कार्यक्रम हेर्नको लागि तपाईहरुले एएन टेलिभिजनको युट्युब च्यानल एएन टेलिभिजनलाई लाइक, सेयर, सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो एएन टेलिभिजनको आधिकारिक फेसबुक पेज एएन टेलिभिजन अनलाइनमा गएर पनि तपाईहरु हामीसँग जोडिन सक्नुहुनेछ। यससँगै अब भने म प्रवेश गर्न चाहन्छु कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। आजको श्रृङ्खलामा हामी हेर्नेछौँ पहिलो चरणबाट छानिएर आउनुभएका टप प्रतिस्पर्धीहरूको प्रस्तुति र त्योभन्दा अगाडि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु हाम्रो दोस्रो चरणको विषयवस्तु के रहेको छ भन्ने कुरा। आजको लागि हाम्रो टपिक रहेको छ युवा जनशक्तिको विदेश पलायन बाध्यता कि रहर, र हाम्रो टास्क रहेको छ विदेशिनुका सम्भावना र कठिनाईलाई उजागर गर्दै तीनजना व्यक्तिसँगको अन्तर्वार्ता। वर्तमान समयमा नेपाली समाजमा देखा परेका विभिन्न समस्याहरूलाई चिरफार गर्दै सरकारवाला निकायहरूलाई त्यसप्रति ध्यानाकर्षण गराउँदै समृद्ध समाजको निर्माण गर्ने हेतुले सञ्चालनमा आएको कार्यक्रम समाजका लागि नेतृत्वको यो दोस्रो चरणमा युवाहरूको विदेश पलायन रहर के बाध्यता भन्ने विषयमा आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ जगन्नाथ माविमा अध्ययनरत बहिनी बिन्दु पाण्डे। पहिलो चरणलाई सफलतापूर्वक पार गरी दोस्रो चरणमा प्रवेश गर्न सफल हुनुभएकोमा बहिनीलाई हार्दिक बधाई साथै दोस्रो चरणको कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। स्वागत छ बहिनीलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै हजुर,
म पनि एकदमै आरामै छु। दोस्रो चरणको लागि तयारी कस्तो छ?
एकदमै राम्रो छ।
कतिको टफ कम्पिटिसन हुन्छ भन्ने महसुस भइरहेछ?
टफ कम्पिटिसन हुन्छ, आफूले आफ्नो बेस्ट दिने हो।
बेस्ट दिने हो। बहिनीको बेस्ट उहाँले चाहिँ आफ्नो तयारी गर्नुभएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब भने म लाग्न चाहन्छु बहिनीको भ्लग भिडियोतर्फ।
फेरि पनि स्वागत छ यहाँहरूलाई। एन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म बिन्दु पाण्डे र मेरो विद्यालय परिवार जगन्नाथ माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। एन टेलिभिजनद्वारा आयोजित समाजको लागि नेतृत्व भन्ने कार्यक्रममा दिनुभएको टास्कको रूपमा अन्तर्वार्ता लिन जाँदैछु। अब भने लागौँ अन्तर्वार्तातर्फ। नमस्कार, म बिन्दु पाण्डे। एन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। जगन्नाथ माध्यमिक विद्यालयको तर्फबाट सहभागी भई समाजको लागि सत्मार्गमा हाँक्नको लागि समाजको लागि नेतृत्व भन्ने कार्यक्रम राखेर आज दोस्रो टास्कको रूपमा दिनुभएको एउटा अन्तर्वार्ता जुन भर्खर विदेशबाट फर्किएको अनुभव साझा गर्ने छ, त्यसमा म भने अन्तर्वार्ता लिन जाँदैछु। हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम लीलाधर भण्डारी। म खास बासिन्दा पहिलाको स्याङ्जा जिल्ला मगन चिसपानी। म अहिले यो हर्काटामा आएको 7-8 वर्ष भइसक्यो है। र विदेशको बारेमा जो कुराहरू सोध्नुभयो नि तपाईँले, विदेशमा धेरै अप्ठ्याराहरू छन् है। हामीहरू यहाँबाट पैसाको लागि भनेर जाने हो विदेश। यदि हामी नेपालमै जागिर गर्न पाइन्थ्यो, नेपालमा राम्रो जागिर, राम्रो वातावरण, राम्रो राजनीति, नवीकरणहरू सबै हुन्थ्यो भने सायद हामी विदेश जानु पनि पर्थेन होला है। विदेशका दुःख त जिन्दगीमा कति भोगिए कति है। यस्ता गाह्रा अप्ठ्यारा भन्ने कुरा त हामी रुँदै रुँदै पनि काम गरियो विदेशमा। हामीले पहिला थोरै सेलेरीबाट गरियो, अहिले जे होस् अब खुड्किला चढ्दै जाँदा होइन, त्यही कुराहरू हामी यदि नेपालमा गर्न पाइन्थ्यो भने कति गौरव र कति खुसी लाग्थ्यो क्या। तर हामी लाखौँ कमाउँ नेपालमा, विदेशमा बसेर लाखौँ कमाएर हामी नेपालमा 30,000 40,000 कमाउन सकिने भन्थ्यो भने सायद म लाख 1.5 लाख विदेशमा कमाउने भए पनि छोडेर आइन्थ्यो क्या। बाध्यता भन्ने कुरो यही छ हाम्रो नेपालको।
वैदेशिक रोजगारीका लागि हजुरलाई के कुराले प्रेरित गर्यो अनि त्यहाँ जाने खास कारणहरू के के हुन्?
त्यहाँ जाने खास कारण त अब परिवारहरू पाल्नै पर्यो है। अब नेपालमा केही गरौँ भन्दा कुनै पनि वातावरण बनेको छैन होइन। भएका कारखानाहरू सिद्धाइसकेका छन् नेपालका। राजनीति अब नेताहरूले भने नेता मात्रै भरि अगाएका छन् है। गरिब जनतालाई भन्ने कुरो एउटा जागिर खानको लागि सोर्स र फोर्सले मात्रै जागिर खान पाइँदैन, सबै घुस नभए कामै बन्दैन है। त्यो बाध्यता के भने अब विदेशमा केही पैसा लगानी लगाएर गएपछि धेरै थोरै विदेशमा कमाइन्छ, आफ्नो छोराछोरीको भविष्यको लागि नै विदेश जानुपर्ने हो। यदि त्यो काम गरेर यहीँ हामी त्यति कमाउन, त्यसको जस्तै हामी 100मा 25% यहीँ कमाउन सकिन्थ्यो, सकिने वातावरण भए पनि गइन्थेन कि हामी।
धेरै नेपाली परिवार विदेशमा काम गर्ने परिवारका सदस्यहरूले पठाएको रेमिट्यान्समा निर्भर छन् अनि आफ्नो परिवारलाई टेवा पुर्याउन, नेपालको अर्थतन्त्रमा योगदान पुर्याउन वैदेशिक रोजगारीको भूमिकाबारे विशिष्टमा बताउन सक्नुहुन्छ?
त्यो त अब 100% छ नि। वैदेशिक रोजगारमा गएको उहरूले उनीहरूले पठाएको रेमिटेन्सले यदि सही रूपले चल्ने हो भने विदेशमा गएको रेमिटेन्स सही तरिकाले गर्ने भने कति चल्छ कति यहाँ। तर त्यही रेमिटेन्स पनि खाने मान्छे छन् त्यहाँ है, देशको लागि गर्ने मान्छे छैन त्यहाँ, जसको हातमा पुग्यो उसैले खाइदिन्छ। त्यस्तो गरेर रेमिटेन्स बहुत भित्रिएको हुन्छ।
हजुरले आफ्नो सम्पूर्ण सारा भावनाहरू राखेर हाम्रो दर्शकवृन्दहरूसम्म आफ्नो सञ्चार साझा गर्न सफल हुनुभयो। र अन्त्यमा म के भन्न चाहन्छु भने युवा जनशक्तिहरू जसको लागि जुन अहिले धेरै धेरै मात्रामा विदेश पलायन भएको छ र हाम्रो देशको अनमोल प्रतिभा उता पलायन भइरहेको हुँदा युवा जनशक्तिलाई यहाँ केही गरौँ र के गर्दाखेरि विदेशमा जान रोकिएला जस्तो लाग्छ हजुर?
यहाँ यदि युवा शक्ति विदेश जान रोक्नको लागि आफ्नै देशमा रोजगार दिन सक्ने सरकारको क्षमता हुनु पर्यो, कम्पनीहरू खोल्न पर्यो है। जस्तै अब कति उहरू त हामीहरू उसमा युट्युबमा नै कति सुनिन्छ कि विदेशमा बसेर यहाँ उसले मोटरसाइकल बनायो अरे, उसले कार बनाउँदैछ अरे, उसले हेलिकप्टर बनाएको छ, उसले ड्रोन बनाएको छ भन्ने कुराहरू हामी बाहिर अब कति हामीहरूले सुनेकोमा फ्याक्ट गराएर पठाउँछन् या रियलमा पठाउँछन्। यदि त्यो रियलमा हो र तिनीहरूलाई सरकारले सपोर्ट गर्ने नि यहीँ अटोमेटिकै रोकिन्छ। विदेश जाने युवाहरू प्लान हुने ऊ अटोमेटिकै रोकिन्छ क्या, उनीहरूले यहीँ पाउँछ रोजगार। कति कति पढेको मान्छेहरू गएर अब विदेशमा गएर यहाँ रोजगार पाउँदैन, विदेशमा गएर भाँडा मार्न परेको छ।
हो, हजुरले भनेको एकदमै कुरा फ्याक्ट कुरा छ र हजुरको कुरा यहाँ सबै सामे साझा हुँदा धेरै युवाहरूले धेरै कुरा बुझ्नुभयो र आज यति भन्दै हजुरलाई यो अन्तर्वार्ता दिन हजुरको महत्त्वपूर्ण समय दिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you, thank you, thank you.
नमस्कार, म बिन्दु पाण्डे, जगन्नाथ माध्यमिक विद्यालयको कक्षा 12 मा पढ्ने छात्रा र आज भने एएन टेलिभिजनले समाजका लागि नेतृत्व भनेर राखेको कार्यक्रममा आफ्नो एउटा टास्कको रूपमा दिएको श्रीमान विदेशिँदा श्रीमतीले भोग्नुपर्ने पीडा र रोदनलाई लिएर हामीले एउटा अन्तर्वार्ता लिन जाँदैछौँ। अनि आन्टी, हजुरको नाम चाहिँ के पर्यो?
नमस्कार बहिनी, मेरो नाम शर्मिला थापा हो।
अनि हजुरको श्रीमान विदेशिएको चाहिँ कति वर्ष भयो होला?
2 वर्षभन्दा बेसी भयो।
अनि यो अन्तर्वार्ता लिनभन्दा अगाडि हजुरलाई कस्तो महसुस भइरहेको छ?
मलाई कस्तो महसुस भन्नु, अब मैले आफूले भोगेका दुःखहरू होइन, अनि श्रीमान विदेशमा हुँदाखेरि परिवारमा हुने घटी कमीहरू, कमजोरीहरू यस अन्तर्वार्तामा मैले भन्न पाउँछु भन्ने एउटा महसुस भइरहेको छ, खुसी पनि भइरहेको छ।
अनि तपाईँको श्रीमान पहिलोपटक वैदेशिक रोजगारीको लागि जाँदा तपाईँलाई कस्तो लाग्यो, वर्णन गरिदिनुहोस्।
हुन्छ, कस्तो लाग्यो भन्नुभन्दा पनि अब श्रीमान अब पहिलोपल्ट वैदेशिक रोजगारमा जाँदाखेरि अब आफ्नो सँगै बसेको परिवारहरू अब आफूभन्दा आफ्नो परिवारबाट टाढा हुँदा दुःखको महसुस त हुन्छ नै होइन। अब कुनै चाडपर्वहरू आउँदा अनि घरमा हरेक अवस्थामा खाना बस्दा हरेक बेलामा श्रीमानको अब याद त आउँछ नै आफ्नो परिवारको, अनि बच्चाहरूलाई बाबाको अब आफूलाई याद आइहाल्छ। तर याद आयो भन्दैमा अब नेपालमा बस्ने अवस्था पनि त भएन नि। हाम्रो नेपालको आर्थिक अवस्था, अब यो दिनदिनैको अर्थतन्त्र, नेपालको महँगी होइन, अनि छोराछोरीलाई अब उच्च शिक्षा दिनुको लागि नेपालमा बसेर यो सम्भव होला जस्तो भएन। अब पहिलाको जमाना जस्तो 2-4 क्लास पढ्ने त्यसपछि छोड्ने जस्तो गराएर पनि भएन। अब हामीहरू त अब पढ्न सकिएन, पढिएन, त्यो बेलामा हामीले पढाइको महत्त्व पनि बुझिएन होइन। अब त्यतिखेर पढेको भए अहिले हामी यत्तिको बसिन्थेन होला, केही न केही जब हुन्थ्यो होला। त्यस कारणले हामीले जुन दुःख भोगिराखेका छौँ त्यो दुःख भोलिको दिनमा हाम्रा बच्चाहरूले नभोगुन् र बच्चाहरूले चाहिँ आफ्नो जिन्दगीमा आफू आफ्नो खुट्टामा उभिएर केही गर्न सकुन् भन्नुको कारणले नै वैदेशिक रोजगार अपनाउनुलाई नै अपनाउनु एक मुख्य उद्देश्य नै भयो।
एकदमै राम्रो उत्तर दिनुभयो हजुरले यसको चाहिँ। र म अर्को प्रश्न गर्छु, नेपाली श्रीमानहरूले विदेशमा काम गर्न रोज्नुको केही सामान्य कारणहरू हजुरले भनिसक्नुभयो होइन, तर अनि आमा बुवा दुवैको रूपमा दोहोरो भूमिका निर्वाह गर्नुपर्दा हजुरले भूमिका निर्वाह गर्न सक्नुभएको छ त?
सकेको छु। अब श्रीमानले नै मेरो भरोसामा मेरो जिम्मामा चार चारजना बच्चाहरूलाई जिम्मा लगाएर अब जानुभएको छ, उहाँले कमाउनु भएको छ, पठाउनु भएको छ। मैले त्यो पैसालाई कसरी के गर्ने भनेर, कसरी सदुपयोग गर्ने, कहाँ लगानी गर्ने, बच्चाहरूलाई के कुराको घटी कमी छ त्यो सबै त मैले आफूले हेर्नुपर्छ होइन। त्यसको सबै जिम्मेवारी त मैले निभाउनुपर्छ। अब मैले नै ननिभाउने, मैले नै श्रीमानको विश्वास तोड्ने भनेपछि सबै त श्रीमानकोले बगाएको पसिना त सब खेर जान्छ। त्यस कारणले श्रीमानले उहाँ पसिना बेचेर पैसा कमाउनु भएको छ भने मैले आफ्नो दिमाग, श्रीमानको विश्वास, श्रीमानको इज्जत सबै कुरालाई मध्यनजर गरेर छोराछोरीको लागि आमा बाबाको दुवैजनाको भूमिका मैले निर्वाह गरेको छु।
श्रीमान विदेश रोजगारीमा रहेका बेला श्रीमतीको लागि आर्थिक व्यवस्थापन महत्त्वपूर्ण जिम्मेवारी हुन सक्छ। श्रीमानको उपस्थिति नहुँदा हजुरलाई धेरै ठाउँमा असहज भयो होला, अनि त्यसलाई लिएर अनि अहिलेका जति पनि अरूहरूको पनि श्रीमान विदेशिनु भएको छ, उहाँहरूलाई हजुरले मूल सन्देशको रूपमा के भन्न चाहनुहुन्छ, अन्त्यमा यति भनिदिनुहोस् न।
अब श्रीमान घरबाट बाहिर भइसके पछाडि अब भनौँ न सानसाना बच्चासँग एक्लो परिवारमा अब आफूभन्दा माथिल्लोपट्टि आफ्नो सासू ससुरा पनि हुनुहुन्न होइन, घरमा आफूभन्दा ठुलो गार्जेन कोही पनि हुनुहुन्न, अनि आफू एक्लै भइसकेपछि असहजता त भइहाल्छ नै। त्यसमा अब समय, यसमा सबैभन्दा पहिला समयको मेन भूमिका हुन्छ होइन। अब श्रीमान घरमा हुनुहुन्थ्यो भने 10 मिनटमा पुग्नै पर्ने ठाउँ थियो भने मलाई 10 मिनटमा पुग्नलाई टाइम लाग्थेन भने अब अहिले श्रीमान घरमा साथमा नभएको कारणले 10 मिनटको ठाउँमा 15 मिनट लागेको हुनसक्छ। 15 मिनटले गर्दा मैले पाउनुपर्ने अधिकारहरू गुमिसकेको हुनसक्छ। अब त्यो ठाउँमा 10 मिनट पहिला पुग्न पाएको भए मैले लाइन बस्नु पर्दैन, दुःख खेप्नु पर्दैन भने अब त्यो कारणले गर्दा त्यहाँ पनि लाइन बस्नुपर्ने हुन्छ, मेरो समयको नष्ट हुन्छ होइन। अनि समय भनेको मानिसलाई सबैभन्दा मेन हो, समयलाई हामीले सदुपयोग गर्न सकिँदैन। त्यही नै छ श्रीमान साथमा नभएपछि।
हजुरलाई धेरै धेरै धन्यवाद छ हाम्रो यो टास्कको रूपमा अन्तर्वार्ता दिएर सबै सामु आफ्नो यी महत्त्वपूर्ण सन्देश सञ्चार गर्न सफल हुनुभयो। म यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। अब भने लागौँ तेस्रो अन्तर्वार्तातर्फ, जुन अन्तर्वार्तामा विदेशको सम्भावना एवं चुनौतीलाई उजागर गर्दै हाम्रो जनप्रतिनिधित्व श्री कमल चौहानज्यूले हामीसँग अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ। अब भने लागौँ अन्तर्वार्तातर्फ। हजुरको सानो परिचय दिनुहोस्।
नमस्कार, म कमल प्रसाद स्वाई, सुनौल नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष।
ओके। वैदेशिक रोजगारीको अवसर खोज्ने नेपाली नागरिकहरूको उल्लेख्य सङ्ख्याको मुख्य कारण के हो र यो प्रविधि वर्षमा कसरी विकसित भइरहेको छ?
धन्यवाद प्रश्नको लागि। पक्कै पनि नेपालमा उद्योग धन्दा कल कारखानाहरू जुन हिसाबले पहिला खोलिएको थियो त्यो हिसाबले चलाउन नसकेको अवस्थामा एउटा रोजगारीको सिलसिलामा चाहिँ अब वैदेशिक रोजगारलाई एउटा आधार मानेर युवा शक्तिहरू बाहिरिएको छ। त्यसमा चाहिँ एउटा उचित श्रमको मूल्याङ्कन नहुनु र एउटा महँगी जुन हिसाबले बढेको छ त्यो हिसाबले स्वदेशमा काम गरेर एउटा घर चलाउन, सामान्य परिवार चलाउन पनि गाह्रो भएको हुनाले एउटा रोजगारको लागि वैदेशिक यात्रा नै एउटा गन्तव्य बनेको छ।
अनि वैदेशिक रोजगारीले नेपाल र यसका नागरिकमा परेको आर्थिक तथा सामाजिक प्रभावको वर्णन गर्न सक्नुहुन्छ?
पक्कै पनि वैदेशिक रोजगारको कारणले अब देशमा एउटा आर्थिक हिसाबले हेर्ने हो भने त आर्थिक रूपमा एउटा राम्रै छ आर्थिक पाटो चाहिँ, तर समग्रमा एउटा बाहिरै गएर मात्रै यो देशको विकास चाहिँ हुँदैन। किनकि एउटा युवा शक्तिलाई देशमै रोक्न सकियो भने पक्कै पनि यो देशको चाहिँ विकासको लागि युवा शक्तिको खाँचो छ। सबै युवा शक्ति चाहिँ बाहिर जाने हो भने यो देशमा चाहिँ एउटा राम्रो नेतृत्व गरेर काम गरेर एउटा देशलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ अरू देशले जसरी विकासहरू गरेका छन् त्यो हिसाबले लानलाई अलिकति गाह्रै हुन्छ।
हजुरले धेरै राम्रो उत्तर दिनुभयो र यो उत्तर साथसाथै हजुरले जसरी युवा जनशक्तिलाई यहीँ कसरी राखेर कायम गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो भने यसको लागि के गर्न सम्भव छ त्यो भनिदिनु पर्यो।
पक्कै पनि अब नेपालमा विभिन्न किसिमको चाहिँ यहाँ चाहिँ अवस्थाहरू छन्, यहाँ कामै गर्न नसक्ने अवस्था होइन। किनकि एउटा नेपालमा कृषिलाई पनि हामीले आधार मान्न सकिन्छ। एउटा उत्पादनलाई व्यवस्थित तरिकाले गर्ने भने पक्कै पनि यो ठाउँमा चाहिँ कृषि उत्पादन गरेर हामीले नेपाललाई र बाहिरी देशहरूलाई पनि निर्यात चाहिँ गर्न सक्छौँ। हामीले चाहिँ प्रशस्तै यस्ता ठाउँहरू छन् होइन, तपाईँको सबै कुरा एउटा प्राकृतिकले दिएको ठाउँ, एउटा भूगोल मिलेको, एउटा उत्पादन हुने ठाउँहरू छ।
एकदमै।
त्यसलाई चाहिँ अब राज्यले राम्रोसँग व्यवस्थित गरेर सिँचाइको व्यवस्था गर्ने अनि विभिन्न बिलमा, मलमा, अन्य कुरामा एउटा अनुदान दिएर एउटा प्रोत्साहित गरेर एउटा कृषकलाई राम्रो व्यवस्था मिलाइदिने भने त्यसबाट पनि छ। पशुपालनबाट पनि हामीले चाहिँ वार्षिक रूपमा करोडौँ रुपियाँको चाहिँ मासु जन्ने चिजहरू हामीले बाहिरबाट ल्याएका छौँ। अब त्यसलाई पनि स्वदेशमै उत्पादन गर्न सक्ने भने एउटा चाहिँ बाहिर त्यो रकम पनि जान्थेन र आफ्नो एउटा पारिवारिक चलाउनलाई खासै समस्या पनि हुन्थेन। तर यसको चाहिँ हाम्रो खुला बोर्डरको कारणले गर्दाखेरि यहाँ उत्पादन भएको हाम्रो वस्तु र बाहिरबाट इन्डियाबाट आउने वस्तुमा चाहिँ उताको मूल्य सस्तो हुन्छ, किनकि उताको उत्पादनमा सरकारले त्यही हिसाबको चाहिँ अनुदानहरू दिएको छ। त्यसले गर्दाखेरि हाम्रो यहाँको उत्पादनले हाम्रो भारतको बजारसँग कम्पिटिसन गर्न नसकेको अवस्था छ। त्यसले गर्दा युवाहरू गरिरहेको व्यवसाय पनि बन्द गरेर बाहिर जानुपर्ने अवस्था देखिएको छ।
हजुरले एकदमै फ्याक्ट कुरा गर्नुभयो र यसमा सबै सहमति हुनुहुन्छ होला र हजुरले धेरै कुरा साझा गरिसक्नुभयो।
हजुर
दर्शकवृन्दहरू सबै कुरा सुनिराख्नु भएको छ र अन्त्यमा म हजुरलाई के भन्न चाहन्छु भने जुन रेमिट्यान्स भित्रिएको छ त्यो रेमिट्यान्स कसरी व्यवस्थित र राष्ट्रको हितमा प्रयोग गरिन्छ त?
हजुर। पक्कै पनि यो हाम्रो वैदेशिक रोजगारमा जाने आदरणीय व्यक्तित्वहरूको जुन उहाँ अथक प्रयास गरेर उहाँहरूको पसिनाबाट आएको पैसाबाट रेमिटान्सबाट चाहिँ राज्यमा ठुलो चाहिँ त्यसको हिस्सा ओगटेको छ। राज्यको विभिन्न निकायमा होइन त्यो रकम चाहिँ प्रयोगमा आएको छ। जस्तै अब त्यही रकमबाट पनि अब विकास निर्माणको कुरा होइन, अब चाहिँ शिक्षा, स्वास्थ्य यस्तो कुरामा चाहिँ विशेष फोकस गरेर लगानी गर्नुपर्छ होइन। अब बाटोघाटो बनाउने कुराहरू त भइहाल्यो, अब विशेष गरेर शिक्षा स्वास्थ्यमा हामीले ख्याल गरियो भने विकास अटोमेटिक हुन्छ।
एकदमै।
हजुर।
अनि वैदेशिक रोजगारीसँग सम्बन्धित चुनौतीलाई सम्बोधन गर्न र नेपाली नागरिक र समग्र राष्ट्रलाई नै अधिकतम लाभ दिन सरकार र विभिन्न सरोकारहरूको कसरी सहकार्य गर्न सकिन्छ?
पक्कै पनि हामीले वैदेशिक रोजगारको लागि एउटा राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय जुन हाम्रो यहाँबाट युवा साथीहरू जानुहुन्छ ती देशमा एउटा राष्ट्रिय लेभलको एउटा सम्झौता गरेर हाम्रो जुन यहाँबाट जाने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई उचित श्रमिकको त्यो जुन मूल्याङ्कन हुन्छ त्यो नर्मल तरिकाले जाँदाखेरि र एउटा राष्ट्रले एउटा सम्झौता गरेर पठाउँदाखेरि फरक पर्छ। र अर्को कुरो एउटा सिप सिकेर चाहिँ जानुपर्छ। हामी यत्तिकै लेबरमा विभिन्न काममा गएका हुन्छौँ, कमसेकम एउटा सिप सिकेर कुनै पनि काममा हामी दक्ष भएर गइयो भने त्यसले श्रम बजारमा उचित मूल्य पाउँछ र राष्ट्रले पनि त्यही हिसाबको अन्य देशहरूसँग सम्झौता गर्नुपर्छ कि हाम्रो श्रमिकको मूल्य यो हुनुपर्छ, अनि यो हिसाबले चाहिँ सुविधाहरू हुनुपर्छ, ओभर टाइम यो हिसाबले हुनुपर्छ र छुट्टी यति हुनुपर्छ, स्वास्थ्यका कुरा, बिमाका कुरा, सबै कुराहरू राज्यले चाहिँ सम्झौता गर्दाखेरि चाहिँ गरिदिने हो भने पक्कै पनि राम्रो हुन्छ, रोजगारी, वैदेशिक रोजगार पनि राम्रो हुन्छ र सुरक्षित पनि हुन्छ।
हजुरले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो अन्तर्वार्ता लेखिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि एएन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा उहाँले भनेका सम्पूर्ण कुराहरू मनन गर्ने हो भने हाम्रो युवा जनशक्ति, हाम्रो यो अनमोल प्रतिभा भएको युवाहरू पक्कै पनि पलायन हुने छैनन् भन्दै म आजको अन्तर्वार्ता यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
बहिनीको भ्लग भिडियो हामीले हेरिसकेका छौँ। तपाईँहरू सबैजनालाई मन पर्यो होला भन्दै अब भने म लाग्न चाहन्छु बहिनीको प्रस्तुतितर्फ।
नमस्कार जुरी एवं सम्पूर्ण मित्रहरूमा, एन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म बिन्दु पाण्डे एवं मेरो विद्यालय परिवार जगन्नाथ माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको शीर्षक रहेको छ युवा जनशक्ति विदेश पलायन बाध्यता हो कि रहर। युवा शक्ति हो, युवा सम्भावना हो, युवा वर्तमान हो, युवा हरेक कुराको निर्धारण गर्ने भविष्य पनि हो। युवा शक्ति हो, युवा सम्भावना हो, युवा वर्तमान हो, युवा हरेक कुराको निर्धारण गर्ने भविष्य पनि हो। बुझे युवा ताजगीले भरिएको एक कलम हो, नबुझे युवा डरलाग्दो आणविक बम पनि हो।
सर्वप्रथम त दृढता र नयाँ सोचले भरिएको दरिलो छाती अनि जिन्दगीमा केही गर्छु अनि केही गर्नुपर्छ भन्ने सोचको समूह राष्ट्रिय नीति 2067 को अनुसार 16 वर्षको उमेरदेखि 40 वर्षको उमेर समूहलाई युवा भनिन्छ। हो, त्यही भनिरहे तापनि मेरो 25 वर्षीय दाई जो क्याफेको चुरोट र चियामा आफ्नो जवानी बिताउँदैछ, ऊ मेरो लागि कदापि युवा होइन। तर मेरो 60 वर्षीय हजुरबुवा जो दिन रात देशको लागि सोच्नुहुन्छ, उहाँ मेरो लागि युवा हो। तसर्थ युवा एक सोच हो, युवा एक परिवर्तन हो। युवा शब्द आफैमा कति बलवान छ, महसुस गर्नु न। जब यसलाई उल्टाउँदा वायु बन्छ, वायु बिना हामी आफ्नो जीवनको कल्पना गर्न सक्दैनौँ भने युवा जनशक्ति बिना पनि हामीले आफ्नो देशको कल्पना पनि गर्न सकिँदैन। तर विडम्बनाको कुरा, देश, परिवार र व्यक्तिगत समृद्धिको मियो अर्थात् आजका युवा वर्गहरू सामान्यभन्दा सामान्य कामको खोजीमा विदेश भौतारिरहेको छ। यसतर्फ न त राज्यले न त अभिभावकले नै आफ्नो तर्फबाट गम्भीर तरिकाले सोचेको नै देख्न सकिन्छ। प्राय आजका युवा वर्गको गन्तव्य एउटै भएको छ, अस्ट्रेलिया, क्यानाडा, कोरिया, जापान जस्ता देशहरू। जब यी देशका लागि उनीहरूको भिजा लाग्छ, उनीहरू त रामले रावणलाई मारे जस्तै गरी विजय उत्सव गरी पार्टी मनाउँछन् अनि आफ्नो उमेर मिल्ने साथी समूहसँग मिलेर ककटेल पार्टीमा जुन्छन्। ओहो, विदेश जाने स्वर्णिम ढोका खुलेकोमा। अनि विदेशमा गएर उनीहरू पढ्नभन्दा पनि आफ्नो कामको ग्यारेन्टी भएको कुरामा बढी खुसी हुन्छन्। यस्तो छ आजको युवा वर्गको विदेश पलायनको यथार्थ। महोदय, जनगणना 2078 साल अनुसार 62% मानिस काम गर्ने समूह उमेरमा पर्छन्। तर के नेपालले यो युवा जनशक्तिको लाभ लिन सकेको छ त? सहजै भन्न सकिन्छ, छैन। विदेशको परिवेशमा आफ्नो भाग्य खोज्न विवश नेपाली युवाको भविष्यले कस्तो फल दिन्छ त? यसलाई सहजै आकलन गर्न सकिँदैन। यहाँ खास प्रश्न त यो छ कि युवा किन विदेश पलायन भइरहेको छ त? के उनीहरूलाई नेपालप्रतिको मोह घटेको हो र? कदापि होइन। वैदेशिक रोजगारको विभागको अनुसार देशभित्र रोजगार अवसर नै नहुँदा ठुलोभन्दा ठुलो सङ्ख्यामा युवाहरू विदेशिन्छन्। अवसरको खोजीमा युवाहरू विदेशिनु पनि स्वाभाविक नै हो, तर एउटा अवधि काम गरेर फर्किनेहरू पनि यहाँ अवसर नै नपाएको कारण फेरि उतै फर्किएको वैदेशिक रोजगारी विभागको भनाइ छ। थोरैको लागि त वैदेशिक रोजगारी रहर हुन सक्छ, तर धेरैको लागि त यो बाध्यता हो। देशको अवस्था सुध्रिने र हामी जस्ता सम्पूर्ण सर्वसाधारण नागरिकको जीवनस्तर सुध्रिने विश्वास हराउँदा आज यस्तो अवस्था सिर्जना भएको छ। अब आउने 20 वर्षमा म 100 ढुङ्गा गाउन पाउँछु कि पाउँदिनँ, गुन्यो चोली पो लाउँछु कि लाउँदिनँ? युवा वर्गको यी सबै मनोविज्ञान बुझेर पनि अझै किन योजना तर्जुमा गरिन्न? विदेश जानको लागि 50-60 लाख खर्च गर्ने ती अभिभावकले यही स्वदेशमै त्यही रकम लगानी गरेर आफ्ना बालबालिकाहरूलाई किन अगाडि बढाउनको लागि युवाहरूलाई किन प्रेरित गर्दैनन्? म भन्छु अब किन? पहिलो त राजनीतिक पार्टी जसले मलाई आन्दोलनमा हिँड्ने हुलको रूपमा मात्र हेऱ्यो, दोस्रो त्यो विद्यार्थी नेता जसले 200 रुपियाँको पेट्रोलको लागि आफ्नो इमान बेच्यो, अनि तेस्रोमा पर्नुहुन्छ हाम्रा वरिष्ठ युवा नेताहरू जसले विपक्षको सरकार आउँदा टायर बाल्न पछि पर्नुहुन्न, तर आफ्नो गलत सरकारको कार्यलाई भने आलोचना पनि गर्नुहुन्न। अनि चौथोमा पर्छौँ हामी सम्पूर्ण नेपाली नागरिक जसले युवालाई भविष्यको कर्णधार त भन्यौँ, तर वर्तमानको साझेदार पनि हो है भन्ने कुराको आभास दिलाउन सकेनौँ। मैले नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्ने भनिन्छ नि, भिख मागेर महल बनाउन सकिँदैन। त्यस्तै चाहिँ देश विकासको लागि रेमिट्यान्स र डोनेसन होइन, do it for nation भन्ने भावको आवश्यकता छ। त्यसैले अन्त्यमा म विदेश पलायनको तितो यथार्थ बखान गर्दै गर्दा र यहाँ सम्पूर्ण दर्शक एवं अभिभावक बनेर मलाई सुन्दै गर्दा हामी सम्पूर्णले आफ्नो मानसिकता बदल्ने खालको सङ्कल्प लिन जरुरी छ। अस्ट्रेलिया, क्यानाडा जस्ता ठुला देशमा छोराछोरी पठाएर गर्व गर्नुभन्दा पनि आफ्नै मातृभूमिमा केही गरौँ न भनेर हौसला दिने अनि गरिसकेकालाई चाहिँ साथ र सहयोग गर्ने खालको काम गर्यो भने हामीले आफ्नै गाउँठाउँ र समाजबाट ठुलो परिवर्तन ल्याउन सक्छौँ भन्दै ठुला निकायकालाई गुनासो गरिरहनुभन्दा पनि आफ्नो ठाउँबाट आफूले सक्दो प्रयास गर्ने र ती जुन युवा विदेशको भिजा लाग्दा पुरुक्क उफ्रेर खुसी हुन्छन्, उनीहरूलाई स्वदेशको सम्भावनाहरू देखाएर रोक्न सक्यौँ भने हाम्रो देशको अनमोल प्रतिभा पलायन हुने छैन अनि हाम्रो देश नेपालको कायापलट सम्भव छ भन्दै म मेरा भनाइहरू यहीँ बिट मार्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय युवा।
वर्तमानको साझेदार र भविष्यको कर्णधारका रूपमा रहेका युवाहरूलाई देशमा रहेका सम्भावनाहरूको बारेमा प्रशस्त रूपमा जानकारी दिन नसक्दा र उनीहरूको क्षमता र विकासलाई देश विकासमा लगाउन नसक्दा प्रत्येक युवाहरू विदेश पलायनमा मक्ख हुन थालेका छन् भन्ने निष्कर्षका साथ बहिनीले आफ्नो प्रस्तुति राख्नुभयो। अब पनि म जान्न चाहन्छु जजेसहरूको प्रतिक्रिया।
बहिनी बिन्दु पाण्डेको वक्तृत्वमा बहिनीले पनि अभिव्यक्ति दिँदाखेरि यो हातको अभिनयलाई बढी ध्यान दिएको जस्तो मलाई लाग्यो। हातको अभिनय कम गर्नुहोला। युवा शक्ति कस्तो हुन्छ भन्ने परिचय पनि दिनुभएको छ। रोजगारीको समस्यालेको कारणले युवाहरू बाहिर जानु परेको, विदेशिनु परेको, देशमा रोजगारको अभाव भएको भन्ने कुरा पनि उहाँले व्यक्त गर्नुभएको छ। मलाई रोजगारको अभाव हुँदाहुँदै पनि स्वरोजगार सिर्जना गर्न सक्नु पर्यो। स्वरोजगारका बाटाहरूको बारेमा पनि उहाँले चाहिँ त्यो विषयवस्तुमा अलिकति गाँस दिएको भए धेरै राम्रो हुन्थ्यो। र साथै बाध्यता नै हो, अन्तिममा गएर युवाहरू पलायन हुनु, विदेश पलायन हुनु बाध्यता हो अथवा रहर हो, एउटा निष्कर्षका कुरा चाहिँ नि ठोस रूपमा चाहिँ आउनु पर्यो। तपाईँहरूले युवा शक्ति विदेशिनु बाध्यतै हो भन्न पनि आवश्यक छैन, रहर हो भन्न पनि आवश्यक छैन। जे तपाईँहरूले देख्नुहुन्छ त्यो तपाईँले भन्ने हो। त्यो भन्दाखेरि तपाईँहरूको तर्क कतिको आउँछ, तार्किक सामर्थ्यको यहाँ हामीले मूल्याङ्कन गर्ने हो। त्यसरी ठोस निर्णय चाहिँ तपाईँहरूले दिन सक्नुभयो भने धेरै राम्रो हुन्थ्यो। बहिनीको अभिव्यक्ति कला राम्रो छ, सहज किसिमको छ, तर अभिनय कला होइन यो। त्यसैले यसलाई अलिकति कम गर्दै विषयवस्तुलाई अझै बढी परिपक्व गर्दै लैजाने बानीको विकास गर्नुहोला। शुभकामना छ। धन्यवाद।
बिन्दु पाण्डेका बारेमा अलिकति स्पष्ट रूपमा श्याम सरले राखिसक्नु भएको छ केही कुराहरू। यहाँ नानीको प्रस्तुतिमा शीर्षकको केन्द्रीयता अलिकति देखिएन, अर्थात् शीर्षकमा बढीभन्दा बढी केन्द्रित हुने कला उहाँमा अभाव देखिएको छ। र उहाँले युवा शक्ति विदेश पलायन रहर कि बाध्यता भन्ने जुन शीर्षक छ, या रहर या बाध्यता कुनै एउटालाई पुष्टि गर्नु पर्थ्यो, त्यो पुष्टि उहाँले गर्नुभएको छैन। उदाहरणहरू पनि अलि प्रचुर मात्रामा दिन सक्नुभएको छैन। तर पनि जुन प्रस्तुति उहाँको छ त्यो निर्भयतापूर्वक गर्नुभएको छ र ढुक्क भएर गर्नुभएको छ र शुभकामना छ।
आजको यो युवा शक्ति विदेश पलायन हुनु बाध्यता हो कि रहर भन्ने शीर्षकमा जुन वक्तृत्व कला प्रस्तुत भयो, भाइ बहिनीहरू यहाँ उपस्थित भएर आफ्ना दहरा गहकिला तर्कहरू चाहिँ प्रस्तुत गर्नुभयो। त्यसमा हामीले सुन्यौँ र अत्यन्त राम्रो पनि लाग्यो। र त्यस सन्दर्भमा भाइ बहिनीहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि जुनसुकै शीर्षक दिए पनि, जस्तो आजको शीर्षक छ विदेश पलायन हुनु बाध्यता कि रहर भन्ने सन्दर्भमा, बाध्यता नै हो भन्न आवश्यक पनि छैन। हामीलाई लाग्छ रहर हो भन्ने छ भनेदेखि यो रहर नै हो भनेर हामीले तर्कबाट प्रस्तुत गर्नु पर्यो, तार्किक ढङ्गले। आमा बाबु, बुढा आमा बाबु घरमा छोडेर, श्रीमती साना साना बालबच्चालाई घरमा छोडेर रोजगारको अभावमा ती केटाकेटी, जहान केटाकेटी बाबुआमालाई त पाल्नै पर्यो। त्यसो हुँदा जोसँग सामर्थ्य छ, बल छ, तिनी मान्छे काम गर्न जाने हो। त्यस्तो मान्छे भनेको युवा हो। युवा बाध्यताले चाहिँ यसरी जानु परेको छ है घर परिवार सञ्चालन गर्नको लागि त्यसरी पनि भन्न सकिन्छ तर्क प्रस्तुत गरेर। होइन, घरमा खाना लाउन प्रशस्त पुगेको छ, बा आमाले चाहिँ इन्जिनियर बनाउनु भयो, डाक्टर बनाउनु भयो, वा आफै चाहिँ कलाकार पनि छ। यति हुँदाहुँदै पनि अब सामान्य किसिमको नेपालीले, एउटा मध्यमवर्गीय नेपालीले बाँच्ने जिन्दगी बाँच्न उसलाई चाहिँ उसको घरमा कुनै कमी छैन, आर्थिक अवस्थाको कमजोरी छैन। तर त्योभन्दा माथिल्लो स्तरको जीवन यापन गर्ने त्यो अभिलाषा, इच्छा, रहर भएकोले बढीभन्दा बढी अर्थ आर्जन गर्ने मनसायले व्यक्ति चाहिँ रहरले विदेश गएको छ। मामा विदेश हुनुहुन्छ, काका विदेश हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका वा अन्य कुनै ठाउँमा, त्यता चाहिँ जान्छु भन्ने रहरले पनि यसरी विदेश गएका छन्। अथवा विदेश रहरले विदेश गए, विदेश त गए, 50-60 लाख रुपियाँ चाहिँ लगानी गरेर विदेश गइयो, त्यहाँबाट उपलब्धि भएन। आफूसित सँगै पढेका साथीहरू यहाँका ठुल्ठुला पोस्टमा चाहिँ हुनुहुन्छ, आफू फर्केर आउँदा न सम्पत्ति भयो न पोस्ट भयो। यसरी जानुभन्दा त यहीँ बस्नु पर्यो। अब चाहिँ उहाँहरूलाई विदेश बस्न बाध्यता आइलाग्न सक्छ। यिनी विविध कुराहरू हुन्छन्। त्यसैले तर्कद्वारा प्रस्तुत गर्ने हो। त्यसमा तपाईँले विदेश जान रहरै हो भने पनि तर्क प्रस्तुत गर्नुहोस्, बाध्यता नै हो भने पनि तर्क प्रस्तुत गर्नुहोस्। तर्कले आफ्नो गम्भीर गहिरा किसिमका तर्कले आफ्नो अभिव्यक्तिलाई दोहोरो बनाउनुहोस् भन्ने म चाहन्छु। अर्को, यहाँ धेरै कुरा आए, रोजगार पाइँदैन त्यसैले बाहिर गएका छन्। यथार्थ के हो भने त्यो पनि हो, तर यथार्थ के हो भने पढे लेखेका मान्छेले खेतमा गएर काम गर्न हुँदैन। हाम्रा घर गाउँमा अब यी रित्ता बोतल उठाउने मान्छे छन्, प्लास्टिक उठाउने मान्छे छन्, कबाडी उठाउने मान्छे छन्। हामीलाई ठुलो बन्नु परेको छ, हामीलाई एकदम जेन्टलम्यान बन्नु परेको छ र ती सामग्री उठाउनेलाई सस्तो भाउमा हामीले दिन्छौँ। उसले चाहिँ मस्तले चाहिँ आर्थिक आर्जन गरेका हुन्छ। सानातिना कामतिर, काम कुनै सानो हुँदैन भन्नेतिर हाम्रो ध्यान गएन। हाम्रा खेतबारी बाँझै छन्, पहाडमा त बाँदर नाचेका छन् खेतबारीमा। ती जमिन, उर्वर जमिनमा हामीले चाहिँ बालीनाली लगाउने हो भनेदेखि हामी बेरोजगार बस्नु पर्दैन। यहीँ मधेसमा पनि कति जग्गाहरू चाहिँ खाली छन्, बाँझा छन्। खेतमा पढेको भन्यो, सर्टिफिकेट बाकसमा राख्यो, खेतमा गएर काम गर्न चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ। त्यस्तो बानीको विकास भयो भने हाम्रो उन्नति कहिल्यै पनि हुँदैन। त्यसो हुँदा रोजगार नपाएर भन्ने सन्दर्भमा त हामीले नोकरी नपाउने, सरकारी नोकरी नपाएको अथवा प्राइभेट फ्याक्ट्रीहरूमा, दोकानहरूमा रोक्ने पसलहरूमा नोकरी नपाएको कारणले विदेश जाने भन्ने सन्दर्भका कुरा गर्नुभयो। आफ्नै घर परिवारभित्र आफ्नै खेतबारीमा पनि हाम्रा स्वरोजगारहरू छन्, त्यतातिर पनि हामीले विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई पनि रोजगार मान्नु पर्यो र पढे लेखेकाले पनि खेतबारीमा गएर काम गर्न हुन्छ, गाई भैँसीको गोबर सोर्न हुन्छ र त्यसरी रोजगार सिर्जना गर्नुपर्छ भन्ने बानीको पनि विकास गर्नु पर्यो। पढ्नु भनेको जान्नु हो, ज्ञान गर्नु हो, शिक्षा हासिल गर्नु हो। पढ्दैमा खेतमा गएर काम गर्न हुँदैन भन्ने त्यस्तो किसिमको भावनाको विकास गर्नु भएन। दोस्रो, अनि रोजगारको सिर्जना, स्वरोजगारको सिर्जना आफैले गर्ने। युवाहरू यहाँ धेरै कुरा आए, अस्ट्रेलियामा गएका छन्, अमेरिका गएका छन्, क्यानाडा गएका छन्। युवाहरू अधिकभन्दा अधिक सङ्ख्यामा युवाहरू युरोप, यो अरबियन गर्मीमा, अरबका ताता गर्मीमा नाङ्गा खुट्टाले चाहिँ काम गर्न बाध्य छन्। तिनी कुराहरू पनि आउनु पर्यो। ती अरब गएका चाहिँ युवाहरू जुन अत्यन्त कठिन परिश्रमका साथ काम गरेका छन्, तिनी कुरा, तिनका समस्याहरू पनि आइदिनु पर्यो। साथै यहाँ पटक पटक मैले भने उच्च जनशक्ति डाक्टर इन्जिनियरहरूको यहाँ चाहिँ कदर भएन, खेलाडीको पनि कदर भएन। साँच्चै भन्ने भने एउटा गीत गाउन जान्ने मान्छे पनि यहाँ बस्दैन, गीत गाउन जान्ने मान्छे पनि बाहिर गएर गीत गाइदिन्छ, म अर्कै मुलुकको हुँ भन्ने म आफै अन्तर्वार्तामा सुनेको छु।
खेलाडी पनि अमेरिका, क्यानाडा, युरोप वा अस्ट्रेलियातिर खेल्न गयो भने लुकेर यहीँ बस्न कसरी पाइन्छ भन्ने भावनाको विकास भएको छ। त्यो भावना सरकारले, राष्ट्रले हटाउने किसिमको वातावरण सिर्जना होस् र तपाईँहरूले जुनसुकै विषयवस्तुमा पनि यो अहिले जसरी निर्धक्कका साथ तपाईँले अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिगत सामर्थ्यको विकास गर्दै लैजानुहोला र त्यो अभिव्यक्ति सिपको विकास गर्दै विषयवस्तुलाई अझ बढी पुष्टि गर्ने, विषयवस्तुमा केन्द्रित हुने भावनाको विकास गर्दै यसलाई चाहिँ के भने अभिनय, जो जसलाई यहाँ अभिनयको आधिक्यता देखियो, त्यो आधिक्य देखियो, त्यो अभिनयले अलिकति कन्ट्रोल गर्नुभयो, नियन्त्रण गर्नुभयो भने तपाईँहरू बेजोड वक्ताको रूपमा चाहिँ उपस्थित हुन सक्नुहुन्छ। यति भन्दै यहाँहरू सबैलाई चाहिँ शुभकामना अभिव्यक्त गर्दै नवलपरासीको रामग्राम नगरपालिकामा स्थापित यो एएन टेलिभिजन परिवारबाट आयोजना गरिएको यस किसिमका अन्य कार्यक्रमहरूमा पनि म यहाँ चाहिँ निर्णायकको रूपमा आउने गरेको छु। एएन टेलिभिजनले यदि विश्वास गरेकोमा एएन परिवारप्रति, एएन टेलिभिजन परिवारप्रति हार्दिक कृतज्ञता अभिव्यक्त गर्दै यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
आज हामीले धेरैजसो नानीहरू र केही बाबुहरू भाइहरूको प्रस्तुति सुन्ने अवसर पायौँ। 10 जना प्रस्तोताहरूका प्रस्तुतिमा आफ्नो आफ्नो पन छन्, यो महत्त्वपूर्ण कुरा हो। विषय आफैमा महत्त्वपूर्ण छ, किनकि युवा शक्ति, विदेश पलायन, रहर की बाध्यता, यो आजको नेपाल वास्तवमा भन्ने हो भने युवा शक्तिविहीन नेपाल भइरहेको छ। झन्डै झन्डै कक्षा 12 पास गरेपछि धेरैजसो त्यो किशोर उमेरकै अर्थात् युवा अवस्थामा भर्खर प्रवेश गरेका शक्तिहरू विदेश पलायन भएका छन्। विदेश पलायन हुने दुईटा कुराहरू छन्। एउटा त ऊ घरमा सम्पन्न हुँदाहुँदै पनि यहाँको उच्च शिक्षाप्रति ऊ विश्वस्त छैन, उसलाई वितृष्णा छ। त्यसैले उस उच्च शिक्षा ग्रहण गर्ने सिलसिलामा केही सम्पन्न राष्ट्रहरूमा युवाहरू गएका छन् र त्यहाँ दुईटा कुरा छन्। एउटा त उसले उच्च शिक्षा हासिल गर्छ, अर्को उच्च शिक्षा हासिल गर्ने क्रममा उसले त्यहाँ रोजगारी पनि सुरु गर्छ। आफ्नो कमाइले आफूले आफ्नो शैक्षिक उन्नति गर्छ। नेपालमा आफ्नो कमाइले शैक्षिक उन्नति गर्न सक्ने अवस्था छैन, बाबुआमाको कमाइले गर्नुपर्ने हुन्छ भने उहाँ गइसकेपछि ऊ अलिकति कर्तव्यपरायण पनि हुन्छ, कर्मशीलता पनि उसमा जागरुक हुन्छ र अध्ययन पनि गर्छ। एउटा त्यो शक्ति छ जो शिक्षा आर्जनको सिलसिलामा जान्छ र शिक्षा आर्जनको सिलसिलामा जाने क्रममा उसले रोजगारी पनि गर्छ। र अर्को एउटा छ यो मुलुकको निम्न वर्ग या मध्यम वर्गको युवा जगत, उसले उच्च शिक्षाको सपना देख्दैन। सामान्यतया विद्यालय तहको पठन पाठन सक्ने बित्तिकै उसले आफ्नो घरको दयनीय अवस्थालाई हेर्छ, त्यहाँको गरिबीलाई हेर्छ र यहाँ बसेर केही पनि हुँदैन, अब मैले बाहिर गएर दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ, पैसा कमाउनुपर्छ र त्यसपछि मात्रै मैले मेरो भविष्य बनाउन सक्छु, मैले मेरो बिहे गर्न सक्छु, मेरा बाबुआमालाई सुख दिन सक्छु भन्ने सोच्छ। र ऊ चाहिँ केही खाडी मुलुकहरूमा, केही चाहिँ यस्ता मुलुकहरू जहाँ जीवन असुरक्षित छ त्यहाँ पनि उनीहरू गएका छन्। पैसाकै लोभले, पैसा कमाउने सिलसिलामा एकदमै त्यो जीवन नै एक प्रकारले खतरामा छ, त्यस्ता ठाउँमा पनि उनीहरू गइरहेका छन् र उनीहरूले त्यहाँ साह्रै दुःख गरिरहेका छन्। अघि यहाँ श्यामजीले केही कुरा राख्नुभयो, मुलुकमा वास्तवमा भन्यो भने जमिन त बाँझो छ, तर त्यो बाँझो जमिनमा उत्पादन गर्ने सिप सुविधाहरू यहाँ छैनन्। राज्यले नढाँटिकन भन्दाखेरिमा त्यो व्यवस्था नै गर्न सकेको छैन। ल युवाहरू बस र तिमीहरूले यहाँदेखि यहाँसम्मको जमिनमा काम गर र त्यहाँ के कस्तो आवश्यकता पर्छ त्यो हाम्रो सरकारले दिन तयार छ, राज्यले दिन्छ। उनीहरूलाई प्रोत्साहित गर्दैन, आदर्श कुरा मात्रै गर्छ। र युवा पलायनतामा राज्य खुसी छ, किनकि युवा पलायनतामा पासपोर्ट बेच्छ, पैसा आउँछ, उनीहरू जान्छन्। यहाँ युवा शक्ति यहाँ नहुने बित्तिकै ठुलो आन्दोलन हुँदैन, विरोध विस्फोटन हुँदैन र यहाँ चाहिँ बुढाबुढी अशक्तहरू मात्रै बस्छन् र राज्य चलाउनलाई सजिलो हुन्छ। अब यस्तो भइसकेको छ कि हाम्रो समाज समग्रतामा हाम्रो समाज चाहिँ युवाविहीन, मान्छे मर्दा घाटमा लान पनि युवाहरूको एकदमै अभाव छ। अस्ति मात्रै मेरो एकजना साथीले भन्नुभयो, म गाउँमा मेरो प्रशस्त जमिन छ, त्यहाँ गएर फलफुल या कृषि उद्योग गर्छु भनेर म गएको गाउँभरि हेर्दा जम्मा दुईटा युवा रहेछन्, उनीहरूले पनि पासपोर्ट बनाइसकेका रहेछन् भन्नुभयो। यो अवस्था छ, हैन? त यो बाध्यतै हो वास्तवमा भन्ने हो भने। रहर भनेको अति सम्पन्नहरूका छोराछोरीहरू उनीहरू विदेश हेर्न रहर गर्छन्, तर उनीहरू पनि त्यहाँ गएर रोजगारी गर्छन्, पढ्छन् पनि रोजगारी पनि गर्छन्। अत्यन्त न्यून सङ्ख्या रहरमा विदेश जान्छ, पलायन हुन्छ र अझ सम्पन्न अझ सुविधा सम्पन्न जीवन बाँच्न चाहन्छ। र अर्को चाहिँ एउटा शक्ति बाध्यतै बाध्यताले विदेश जान चाहन्छ, विदेश जान्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने नै कुरा हुन्छ। आजका यी कुराहरूलाई हामीले हेऱ्यौँ, सुन्यौँ, हामी द्रष्टा बन्यौँ, श्रोता पनि बन्यौँ, हैन? युवा पलायनलाई रोक्न नसक्नु यो मुलुकका लागि दुर्भाग्य नै हो। तपाईँहरूका यी भनाइहरू आफैमा महत्त्वपूर्ण छन् र यस्तो कार्यक्रमको आयोजना गरेको छ एएन टेलिभिजनले। यसका लागि यो टेलिभिजन प्रशंसाको पात्र बनेको छ र यसले यस्ता कार्यक्रमहरू समय सापेक्ष, समय सान्दर्भिक शीर्षकमा यस्ता कार्यक्रमहरूलाई निरन्तर निरन्तर अगाडि बढाओस् र यो विद्यालय तहका विद्यार्थीहरू जो भोलि यिनीहरू पनि पलायन हुने हुन् त ओहो पलायन त हुन हुन्न है भन्ने भावना यिनीहरूमा जागरुकता होस्, यही कामना गर्दै फेरि पनि यो एएनटिभी परिवारलाई हृदयत कृतज्ञता ज्ञापन गर्दै, धन्यवाद ज्ञापन गर्दै मेरा भनाइलाई यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
जजेसहरूको प्रतिक्रिया आइसकेको छ। तपाईहरू बहिनीलाई नेक्स्ट राउन्डमा देख्न चाहनुहुन्छ भने बहिनीको भिडियोमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। यति भन्दै बहिनीलाई बिदा गर्न चाहन्छु। हस्त नमस्कार।